येशू ख्रीष्टको नाममा हजुरहरू सबैलाई जय मसीह। मेरो नाम राहेल घलान हो। म चाहिँ चितवनमा बस्छु। आज म हजुरहरूलाई मेरो जीवनमा परमेश्वरले गर्नुभएको अनि आश्चर्य कामहरू चाहिँ भन्न जाँदैछु। परमेश्वरले मेरो जीवनमा धेरै ठुलो काम गर्नुभएको छ। अनि मेरो बिहा भएको चाहिँ 6 वर्ष भइसकेको थियो र अहिलेसम्म चाहिँ मेरो कुनै पनि सन्तान भएको थिएन। र सन्तान नभएको कारणले गर्दा चाहिँ अनि मलाई धेरै ठाउँबाट धेरै सतावटहरू आउँथ्यो र धेरै कुराहरू मैले सहनु पर्थ्यो। र परमेश्वरसँग मैले धेरै प्रार्थना गरेँ र अनि मलाई धेरै ठाउँहरूबाट पनि प्रार्थना भयो। आज परमेश्वरको अनुग्रहले गर्दाखेरि चाहिँ परमेश्वरले मलाई एउटा असल सन्तान दिनुभएको छ। र परमेश्वरले अनि जब मेरो बच्चा पेटमा हुँदै गर्दाखेरि चाहिँ मेरो जीवनमा धेरै ठुलो गाह्रो परिस्थितिहरूसँग म जुझ्दै जानु पर्यो। अनि मलाई सुगर थाइरोइड थियो। अनि मेरो सुगर थाइरोइड भएको कारणले गर्दा चाहिँ मेरो बच्चा हुँदैन भनेर डक्टरले भन्नुभएको थियो। तर प्रभुमा कुनै पनि कुराहरू असम्भव थिएन र प्रभुले मलाई असल सन्तान दिनुभयो। जब पेटमा बच्चा हुँदै गर्दाखेरि चाहिँ म धेरै हस्पिटलमा भर्ना हुनु पर्यो र दिनमा 25 वटी सुईहरू लगाउनु पर्थ्यो। सुइको सुगरको कारणले गर्दाखेरि चाहिँ म भर्ना भएर हस्पिटलमा बस्नु पर्यो। जब भर्ना भएर म हस्पिटलमा बस्दै गर्दाखेरि चाहिँ मलाई डक्टरहरूबाट अनि आशाको कुराहरू चाहिँ कहिले पनि आउँदैन थियो, जहिले पनि निराशाको कुराहरू आउँथ्यो। अनि डक्टरहरूले भन्नुहुन्थ्यो, अब जब बच्चा भयो अनि जब हस्पिटल गएँ म चेक गर्नलाई, अनि जब डक्टरले भन्नुभयो तिम्रो चाहिँ सुगर छ, यो बच्चा चाहिँ राख्नु मिल्दैन, यो बच्चा चाहिँ फ्याल्नुपर्छ, क्युरोट गर्नुपर्छ भन्नुभयो। अनि म धेरै निराश भएँ। अनि धेरै समयपछि प्रभुले दिनुभएको कुरालाई पनि डक्टरले चाहिँ यो फ्याल्नुपर्छ, राख्नु हुँदैन भन्नुभएको कुराले निराश भएँ। अनि म धेरै रोएँ अनि एकदम धेरै प्रभुसँग प्रार्थना गरेँ। र भोलिपल्ट चाहिँ डक्टरले भन्नुभएको थियो, भोलिपल्ट चाहिँ एउटा स्क्यान गर्नुपर्छ, त्यो स्क्यानमा चाहिँ यदि नराम्रो रिपोर्ट आयो भने चाहिँ तिम्रो बच्चा चाहिँ इमिडिएटली फ्याल्नुपर्छ भन्नुभएको थियो। तर स्क्यान गरेर हेरेँ, धेरै प्रार्थना गरेँ अनि परमेश्वरले चाहिँ मलाई अनि असल सन्तान दिनुभयो। अनि त्यो स्क्यान गरेर हेर्दाखेरि चाहिँ सबै कुराहरू असल थियो। अनि त्यो क्युरेट गरेर फ्याल्नु परेन। अनि त्यसरी नै दिनहरू बित्दै गर्दाखेरि चाहिँ मलाई धेरै गाह्रो भयो। अनि मेरो पेटमा चाहिँ पानीको लेभलहरू धेरै बढ्यो। अनि धेरै बढेको कारणले गर्दा मलाई उठ्न बस्नलाई एकदम गाह्रो हुन्थ्यो। म हस्पिटलमा जब जान्थेँ तब डक्टरले भन्नुहुन्थ्यो तिम्रो बच्चा चाहिँ मर्छ, तिमी पनि मर्छ, तिमीहरू पेटमा पानीको मात्रा बढी भएको कारणले गर्दाखेरि चाहिँ आमा बच्चा दुवैजना मर्छ, बाँच्दैन, कि यो बच्चालाई फ्यालिहाल्नुपर्छ क्युरेट गरेर, नत्र भने आमा बच्चा दुवैजना मर्छ भनेर चाहिँ धेरैचोटि डक्टरले निराशको कुराहरू भन्नुभयो। त्यही पनि मलाई एकदम निराशा त लाग्थ्यो, तर पनि प्रभुसँग एकदम धेरै प्रार्थना गरेँ। अनि प्रभु अनि मलाई सबै ठाउँबाट प्रार्थना थियो, मण्डलीहरूबाट, अनि मलाई चिन्नुहुने सबैजनाले मेरो लागि यति धेरै प्रार्थना गरिदिनु भयो। अनि प्रभुलाई धेरै धन्यवाद। अनि त्यो दुःख कष्टहरूसँग झेल्दै गर्दाखेरि प्रभुले मेरो जीवनमा धेरै ठुलो अनुग्रहको कामहरू गर्नुभयो। अनि हस्पिटलमा हुँदाखेरि अनि परमेश्वरले मलाई सहायता गर्नुभयो। डक्टरहरूबाट निराशाहरू आउँथ्यो, तिम्रो बच्चा भइहाल्यो भने पनि हात र खुट्टा मात्रै सत्य हुन्छ, अरू चाहिँ अपाङ्ग जन्मिन्छ भनेर अनि डक्टरहरूले भन्नुहुन्थ्यो। तर पनि प्रभुलाई धेरै धन्यवाद। अनि प्रभुले चाहिँ मलाई एउटा असल श्रीमान दिनुभएको थियो। उहाँले चाहिँ मलाई धेरै सान्त्वनाहरू दिनुहुन्थ्यो वचनहरूबाट। अनि केही हुने छैन, अनि तिमीलाई नै केही हुँदैन र हाम्रो बच्चालाई पनि केही हुँदैन, प्रभुले चाहिँ एउटा असल सन्तान हाम्रो लागि दिनुहुन्छ भनेर चाहिँ मेरो श्रीमानले पनि मलाई सधैँ सान्त्वना दिनुभयो। अनि म जब 6 महिनादेखि चाहिँ म बेड रेस्ट गर्दाखेरि चाहिँ अनि मलाई प्रार्थना, हौसला अनि त्यसपछि मलाई एकदम हेल्प गर्नुहुने चाहिँ मेरो श्रीमान पनि हुनुहुन्छ र प्रभुलाई धेरै धन्यवाद। यसरी नै दिनहरू बित्दै गयो अनि प्रभुलाई धेरै धन्यवाद दिँदछु। अनि परमेश्वरले चाहिँ मलाई एउटा असल सन्तान दिनुभयो, जो चाहिँ डक्टरले असम्भव भन्नुभएको कुराहरू चाहिँ अनि परमेश्वरलाई धेरै धन्यवाद। अनि असल कुरा भएर जन्मियो। अनि जब 37 हप्ता पुग्यो तब मेरो बच्चा चाहिँ परमेश्वरले संसारमा दिनुभयो। मेरो अपरेसन भएको थियो अनि एकदम राम्रो 4 केजीको चाहिँ मेरो छोरा भयो। अनि परमेश्वरलाई धेरै धन्यवाद दिँदछु। अनि एनआइसी राख्नुपर्छ, 1 महिनासम्म 2 महिनासम्म राख्नुपर्छ, अनि सासहरू चल्दैन, तिम्रो बच्चालाई एकदम गाह्रो हुन्छ, बच्चा जन्मिहाले पनि भन्नुभएको थियो। अनि जन्मिने बित्तिकै सबै चेक जाँचहरू हुँदाखेरि चाहिँ मेरो बच्चा एकदम नर्मल थियो अनि एकदम हेल्दी। अनि आज मलाई पनि परमेश्वरले एकदम मलाई नै जीवित पार्नुभयो र मेरो बच्चालाई पनि असल यो संसारमा ल्याउनु भयो। प्रभुलाई धेरै धन्यवाद दिँदछु। मेरो पेटबाट नै मैले मेरो प्रभुलाई, मेरो बच्चालाई चाहिँ मैले अर्पण गरेको भएरले चाहिँ आज परमेश्वरले चाहिँ मलाई एउटा निष्खोट, एउटा खोट रहित चाहिँ एउटा असल बालक दिनुभएको छ र आज मैले उसको नाम पनि समर्पण राखेको छु। त्यो चाहिँ परमेश्वरलाई मैले चाहिँ जब पेटदेखि नै उसलाई मैले समर्पण गर्दै थिएँ र आज उहाँ अनि त्यही भएर मैले चाहिँ मेरो बच्चाको नाम पनि समर्पण गरेर राखेको छु। प्रभुलाई धेरै धन्यवाद दिँदछु। परमेश्वरको अनुग्रहले गर्दा चाहिँ अनि मलाई सबै कुराहरूमा असल दिनुभयो। प्रभुलाई धन्यवाद। अनि असल सन्तान अनि प्रभुमा कुनै पनि कुराहरू असम्भव छैन। आज कतिजना हुनुहुन्छ होला जो चाहिँ यस्तै समस्याहरूसँग चाहिँ निराश हुनुहुन्छ भने प्रार्थना गर्नुहोस्, घोडा टेक्नुहोस्, किनभने प्रभुले चाहिँ तपाईँहरूलाई पनि असल सन्तान दिनुहुन्छ, किनभने प्रभुमा कुनै पनि कुराहरू असम्भव छैन। प्रभुलाई धन्यवाद भएको होस् र आज असल सन्तान चाहिँ मलाई परमेश्वरले दिनुभएको छ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। आज चाहिँ हजुरहरूको अगाडि मेरो असल सन्तान चाहिँ परमेश्वरले दिनुभएको छ अनि एकदम हेल्दी छ परमेश्वरको अनुग्रहले गर्दाखेरि। हजुरहरूलाई यही भन्न चाहन्छु कि यदि तपाईँहरू निराशा हुनुहुन्छ भने चाहिँ प्रार्थना गर्नुहोस्, घोडा टेक्नुहोस् अनि प्रभुमा चाहिँ कुनै पनि कुराहरू असम्भव छैन, सम्भव छ र परमेश्वरले चाहिँ हजुरहरूलाई पनि सबै असम्भव कुराहरूलाई सम्भव बनाएर तपाईँहरूलाई पनि दिनुहुन्छ। धन्यवाद। जय मसीह।
जय मसीह।